केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री हो। उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ। यो पुस मसान्तभित्रमा नेपाली कंग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ। विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। एकदम यो कुनै दायाँ बायाँ केही पनि छैन, यो कसैको चोइसको कुरा होइन। त्यसैले पुसको 28-29 भनेको यो धारा प्रयोग गरेर 40% सदस्यले बुझाउनु भएको यो 90 दिनको अन्तिम समय हो। त्यो 90 दिनको अन्तिम समयभित्रमा जम्मा एउटा अवस्थामा मात्र विशेष अधिवेशन नबोलाउन पाइन्थ्यो। त्यसै अहिलेसम्म विशेष अधिवेशनको कुरा किन उठेन भन्दा त्यस कारणले उठेन। किन उठेन भने केन्द्रीय कार्य समितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भन्यो। यो 40% सदस्यहरूले निवेदन दिँदै गर्दा के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वतः मेरो प्रस्ताव डिफ्युज भएको मानिदिए हुन्छ। त्यो बेलामा मेरो प्रस्ताव सम्बोधन गरेर राख्नु परेन, किनकि विधानले पनि परेन, व्यवहारले पनि परेन, आफै अधिवेशन भयो। तर तिमीले आवधिक अधिवेशन गरेनौ भने मेरो हक हो, मेरो अधिकार हो। आज केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन। त्यसैले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ। पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ र स्पष्टसँग के भनेका छौँ भने फरक मत कुरा मात्र होइन, फेरि यहाँ फरक मत लेख्यौँ अब घर गयौँ सुत्यौँ भन्ने होइन। यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। आज शुक्रबार हो, अझ एक दुई दिनको समय छ। हामी अपेक्षा गर्छौँ पार्टीको सभापतिजी, पार्टीको कार्यवाहक सभापतिजी, पार्टीको जिम्मेवार नेताहरूले जसले विधानको पालना गर्नुपर्छ, विधानको यो अधिकारलाई उल्लङ्घन गर्न पाइँदै पाइँदैन भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ र हामी अपेक्षा गर्छौँ भोलि नै बैठक होला, पर्सि नै बैठक होला। हामीसँग एक दुई दिनको मात्रै समय छ। एक दुई दिनभित्रको समयभित्र आउनुभयो, केन्द्रीय कार्य समितिको बैठक राख्नुभयो, त्यो कार्य समितिको बैठकमा राखेर विधानको धारा अनुसार विशेषको बोलाउनु भयो भने नेपाली कङ्ग्रेस पार्टीका लागि सर्वोत्तम कुरा त्यही नै हुन्छ। हामी पनि त्यही चाहन्छौँ, अझै पनि हामी त्यो अपेक्षा गर्छौँ, हामी अनुरोध पनि गर्छौँ। तर होइन अब सकियो, अब हामीले यो थप्यौँ, अब सबैजना आफ्नो घर जाउँ गाउँ जाउँ भनेर भन्ने हो भने चाहिँ केन्द्रको जिम्मेवार नेताले विधानको पालना गर्नु भएन भने पनि विधानको पालना नगरेको कुरा मैले पार्टीको महामन्त्री भएर टुलुटुलु हेरेर बस्न मिल्दैन, बस्न सक्दिनँ। धारा 17(2) को त्यो बेलामा विधानको पालना मैले गर्छु, हामीले गर्छौँ, हामीले गर्नुपर्छ। त्यसले हामी अझै पनि अपेक्षा गर्छौँ केन्द्रीय कार्य समितिकै बैठक बसेर बैठकले विशेष महाधिवेशनको आयोजना गर्छ। त्यो केन्द्रीय कार्य समितिको बैठक बसेर निर्णय भएन भने त्यो बेलामा केन्द्रले आफ्नो, केन्द्र भनेको केन्द्रीय कार्यालय हो, केन्द्रीय कार्यालय भनेको महामन्त्री हो, उसले आफ्नो विधानले दिएको अधिकारको प्रयोग गरेर विशेष महाधिवेशनको आयोजना गर्छ। यो पुस मसान्तभित्रमा नेपाली कंग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ। यो केन्द्रीय कार्य समितिले निर्णय गरेर त्यो बाटोबाट हुन्छ कि वा केन्द्रीय कार्य समितिले निर्णय नगरिकन केन्द्रले आयोजना गरेर हुन्छ, यसका बारेमा चाहिँ एक दुई दिनभित्रमा यो कुरा प्रष्ट हुन्छ। तर यति कुरा प्रष्टसँग म तपाईँहरू मार्फतबाट पनि देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पुसको मसान्तमा काठमाडौँमा विशेष महाधिवेशनमा आउने कुराको लागि औपचारिक निम्तो तपाईँहरूलाई केही दिनभित्रमा आउँछ। तर केन्द्रीय महाधिवेशन विशेष महाधिवेशन हुन्छ भन्ने कुरा ठानेर काठमाडौँ आउने तयारी देशभरिका साथीहरूले गर्नुहोला।